आफ्नो सम्पूर्ण जीवन व्यवस्थापन गर्ने कुरा कठिन छ, तर असम्भव भने छैन। हाम्रो जीवन व्यवस्थापन गर्नको लागि परमेश्वरले प्रशस्त क्षमता, ज्ञान, बुद्धि, अनुग्रह, सीप र वरदान दिनुभएको छ। परमेश्वरको इच्छा पनि हामीहरूले दुःख पाओस्, जीवनमा धेरै सङ्घर्ष गरोस्, गरिब होस्, अस्तव्यस्तको जीवन होस् भन्ने इच्छा बिल्कुलै छैन। परमेश्वर त यति धेरै प्रेमिलो र अनुग्रही हुनुहुन्छ कि उहाँले हामीहरू प्रशस्ततामा जिएको, खुसी भएर जिएको, सुखी र स्वस्थ भएको, धनी भएको चाहनुहुन्छ। जीवनलाई व्यवस्थित बनाउनको लागि दुःख, कष्ट र समस्या नै आउन दिनुहुन्न भन्न मिल्दैन। हाम्रो जीवनमा समस्याहरू हुँदाहुँदै, अभाव हुँदाहुँदै, परीक्षाहरूको सामना गरिरहनु पर्दा पनि परमेश्वरको वचनलाई प्रयोग गरेर हामीहरू व्यवस्थित र सफल जीवन जिउन सक्दछौँ। हरेक दुःख सुख सबै परिस्थितिमा प्रभुको अगुवाईमा चल्नुपर्छ। उहाँमा भरोसा राख्नु, ईश्वरीय ज्ञान बुद्धिको प्रयोग गर्नु र परमेश्वरको वचनलाई प्रयोग गरेर सन्तुलित जीवन जिउनु पर्दछ। यो पुस्तक तपाईहरूले सुन्दै गर्दा साधारण पुस्तक जस्तो लाग्यो होला, तर याद गर्नुहोस्, साधारण कुराले नै जीवनमा ठुलो परिवर्तन ल्याउँछ। एउटा घर पनि सानो सानो इँटाहरूबाट निर्माण हुँदछ। हजारौं किलोमिटरको यात्रा पनि एक पाइलाबाट नै सुरु हुन्छ। हामीहरूले ससाना र साधारण कुरामा ध्यान नदिँदा जीवन नै असफल भइदिन्छ। आगोको सानो झिल्कालाई ध्यान दिएनौ भने त्यसले सम्पूर्ण घर र समाजलाई नै भस्म पारिदिन्छ। यस पुस्तकमा तपाईले केही नयाँ कुरा सिके पनि नसिके पनि त्यसले फरक पर्दैन, तर यस पुस्तकमा लेखिएको कुरा बुझेर आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुभयो भने तपाईको जीवन व्यवस्थित हुँदै जान्छ, परिवर्तन आउँछ र तपाई एक सफल क्रिस्चियन व्यक्ति बन्नुहुनेछ। यस पुस्तकमा एकतर्फी क्षेत्रलाई मात्र जोड दिएको छैन, तर सम्पूर्ण क्षेत्रलाई सन्तुलित रूपमा व्यवस्थापन गरेर एक सफल व्यक्ति बन्नको लागि प्रेरित गरिएको छ। पहिलो राजाको पुस्तक 2 अध्यायको 3 पदमा यसरी लेखिएको छ, र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर, उहाँको मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखिएका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्। यस खण्ड अनुसार बाइबलीय सफलता प्राप्त गर्नको लागि परमेश्वरलाई र उहाँको वचनलाई सबैभन्दा बढी प्राथमिकता दिनुपर्दछ। हामी विश्वासीहरूले आत्मिकी जीवनलाई ध्यानमा राखेर बाँकी सबै क्षेत्रलाई सही प्रकारले व्यवस्थापन गर्नुपर्दछ। अर्को कुरा, संसारको सबै थोक प्राप्त गरेर पनि आत्मिक जीवनमा सफल हुन सकेनौ भने बाँकी सबै कुरा व्यर्थ हुन पुग्दछ। देखावटी आत्मिकी जीवनले हामीलाई सफलतामा लैजाँदैन। जति सक्दो इमान्दारितामा जिउनुहोस् र प्रभुमा असल व्यक्ति बन्नुहोस्। हामी क्रिस्चियनको लागि आत्मिकी कुरा पारिवारिक, आर्थिक, सामाजिक, मानसिक सबै क्षेत्र अति नै महत्त्वपूर्ण छ। हामीहरूले यो छोटो जीवन एकपटक मात्र पाउँदछौँ र यो एकपटक पाएको जीवनलाई जति सक्दो आशिषित र सफल बनाउने कोसिस गर्नुपर्छ। कतिजना विश्वासीहरू हामीलाई आत्मिकी जीवनको मात्र महत्त्व छ भनेर बाँकी क्षेत्रलाई घृणा नै गर्छन्। अरू मान्छेको सामु आत्मिकी व्यक्ति बन्दछन्, तर अन्त्यमा त्यसले समस्या ल्याउँछ। त्यस्तै कतिपय मानिसले बाँकी सबै क्षेत्रमा ध्यान दिएर सफलता प्राप्त गरेको तर आत्मिक जीवनमा चाहिँ कमजोर भएको घटनाहरू पनि पाइन्छ। यसले पनि समस्या ल्याउँदछ। हामी विश्वासीहरूलाई अरू मानिसहरूले मूल्याङ्कन गर्दा सबल, सक्षम र सफल व्यक्तिको रूपमा हेर्न सकुन्। जब हाम्रो जीवन आन्तरिक र बाह्य रूपमा सफल र व्यवस्थित देखिन्छ, तब ठुलो उपलब्धि पनि सजिलै हात पर्दछ। यस संसारमा मानिसको नजरमा पनि सफल व्यक्ति बन्नु पर्दछ भने परमेश्वरको नजरमा पनि एक सफल व्यक्ति बनिनु पर्दछ। सफल व्यक्तिसँगै सक्षम व्यक्तिको आवश्यकता अहिलेको माग हो। यस पुस्तक सुन्नुहुने तपाईहरू सबैजनालाई एउटा विनम्र अनुरोध गर्दछु कि यस पुस्तक अनुसार आफ्नो जीवनलाई सबै क्षेत्रमा वृद्धि र विकास गर्दै लैजानुहोस् र एक सबल क्रिस्चियन व्यक्ति बन्नुहोस्। ससानो कुरामा व्यवस्थापन गर्ने मानिसले बिस्तारै ठुलो कुराको पनि व्यवस्थापन गर्न सक्दछ। व्यवस्थापन गर्ने कुरा कामसँग सम्बन्धित छ। काम बिना कुनै पनि कुरा व्यवस्थापन गर्न सकिँदैन र व्यवस्थापन राम्रो नगरेसम्म सफलता प्राप्त गर्न सकिँदैन। हामी विश्वासीहरू यो संसारको नुन र ज्योति हौँ। हाम्रो जीवन व्यवस्थित र सफल अनि अर्थपूर्ण हुनु अति आवश्यक छ। परमेश्वरको वचनले हामीहरूलाई कसरी जिउनुपर्छ भन्ने ज्ञान दिएको छ। बाइबल मानव जातिलाई सही बाटोमा डोर्याउने मार्गदर्शकको पुस्तक हो। परमेश्वरको वचनलाई गहिराईमा अध्ययन गर्ने हो भने आत्मिक कुरालाई मात्र जोड दिनुपर्छ भन्ने शिक्षा छैन, तर आत्मिक जीवनलाई प्राथमिकतामा राखेर बाँकी सम्पूर्ण क्षेत्रलाई व्यवस्थापन गर्दै एक सफल र आशिषित व्यक्ति बन्नुपर्दछ भन्ने शिक्षा दिन्छ। हामीहरू दिनरात परमेश्वरको वचन पढ्छौँ, मनन गर्छौँ, आज्ञाहरू पालन गर्छौँ भने हाम्रो जीवन जिउने तरिका पनि बाइबलीय हुनुपर्छ। यो पुस्तक सुनिसकेपछि तपाईले एउटा निर्णय गर्नुहोस् कि परमेश्वरको वचन अनुसार मेरो सम्पूर्ण जीवनलाई आजैबाट सही प्रकारले व्यवस्थापन गर्न सुरु गर्नेछु। हरेक दिन तपाईले गर्ने ससानो कामलाई व्यवस्थित बनाउँदै लैजानुहोस्। जीवनको सबै परिस्थितिमा परमेश्वरको वचनलाई याद गरेर जिउनुहोस्। हामीहरू ख्रीष्टका सन्तान हौँ र हाम्रो जीवन पनि ख्रीष्ट येशूको जस्तै हुनुपर्छ। साथै हाम्रो जीवनशैली बाइबलीय हुनुपर्छ। व्यवस्थित जीवनका विभिन्न उपायहरू तपाईले सुनिसक्नु भएको छ। तपाईहरू सबैजनालाई यस पुस्तक सुन्न परमेश्वरले सहायता गर्नुभयो। परमेश्वरलाई सबै आदर र महिमा भएको होस्। परमेश्वरले हाम्रो जीवनलाई व्यवस्थित र सफल बनाउनको लागि प्रशस्त मात्रामा अनुग्रह दिनुभएको होस्। साथै परमेश्वरले तपाईहरू सबैलाई यो पुस्तक मार्फत आशिष दिनुभएको होस्। धन्यवाद।